साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ मैले देम्बा डाँडाबाट welcome गरेको छु है त। आज चाहिँ हामी ठ्याक्कै फाइनली देम्बा डाँडातिर छौँ। देम्बा डाँडा आइपुगेको अवस्था छ यति बेला। हामी चाहिँ यसरी बाइकमा आएको, त्यहाँ टुडन्टे एउटा छ, एउटा यहाँ स्प्लेन्डर। ठ्याक्कै यस्तो अवस्थामा आइपुग्यो हामी चाहिँ। त देख्न सक्नुहुनेछ थोले देम्बा डाँडा यस्तो छ त्यतातिर। आज चाहिँ घाम लागेर खुल्ला छ। अब फलाटे चाहिँ कता पर्छ भन्ने कुरा यहाँबाट मैले अन्दाजै लाउन सकिनँ। हामी चाहिँ यता यताबाट आएको, धेरै लगभग 20-30 किलोमिटर टाढा रहेछ। फाइनल्ली आइपुग्यो जे भयो नि यस्तो ठाउँमा। हाइट चाहिँ हाइट रहेछ यो देम्बा डाँडा, यस्तो धेरै नै हाइट हो यो। 3300 होइन, 3300, 3033 कति हो हो, त्यस्तै त्यस्तै छ यो, 3000 हाइटमै छ। फाइनल्ली आइपुग्यो देम्बा डाँडातिर, यस्तो छ अवस्था। फाइनल्ली यो चाहिँ ड्रिमै थियो एकचोटि आउने। हाम्रोबाट त हुन त नजिकै हो, तैपनि आज चाहिँ बाइकमै आइयो। गाह्रो चाहिँ असाध्यै गाह्रो थियो। यहाँनिर यस्तो रहेछ यो, यहाँबाट बाइक पनि लान मिल्छ अरे मिल्नु त, तर हामी अब ट्राई चाहिँ गर्छौँ। यताबाट यस्तो छ है ल, देम्बा डाँडातिर आइपुगेको छौँ हामी। ए ल, ऊ त्यहाँ रहेछ गुम्बा चाहिँ, ऊ यहाँनिर चाहिँ गुम्बा रहेछ तल। फाइनली ल यही हो देम्बा डाँडा चाहिँ। यतातिरै यो याकहरू के हो यो त चढ्दैछ। तर दुःख पायो, साह्रै गाह्रो अवस्था भएर आइपुग्यो देम्बा डाँडा चाहिँ। अझ हामी पुग्नुपर्ने चाहिँ उतै होला जस्तो लाग्छ मलाई त्यहाँनिर। यस्तै छ है त दुःख सुख, बहुत दुःखले आइपुग्यो। तर यता चाहिँ गुराँस भन्दा नि चिमलै चिमल धेरै फुलेको हुँदो रहेछ। चिमल यो साइडमा चाहिँ छैन, यो साइडमा धेरै थियो अघि आउने बाटोतिर। फाइनली हेर्दै जाउँ, यस्तो छ ठाउँ चाहिँ। यो के हो, यो दुबो भन्दा नि के हो यो, यता हिउँ परेर हिउँले खाएर यस्तो भएको होला। त्यतातिर धुप। यसो चिया भराङ लागे ठाउँ चाहिँ मेरो तोप्नु टिम नि। भनेर के मी क्या मी ए हजुर ती सिँढी हाल्दा टिम नि त खापडी मी क्या हो यतिको त यिनीहरू खापडी कि क्या हो भाइ, खाप हो कि हो क्या याङ तँलाई थाहा त नि, तर होइन यार याङ नि माझ खोल्छ नाङ्से हो चुमी खाङ याम किन्छु क्या। हो नि र टाढा छाप झुक्छ नि आर्यम ल ल ल र थुम्का थुम्का हाजिम याङ नि ठाउँ दिन चिज चिन। फाइनल्ली हामी माथि डाँडातिर आइपुगिसक्यौँ यति बेला। ऊ त्यहाँ चाहिँ भेडा पनि चरिरहेको रहेछ। भेडा ल भेडा हेर्नुहोस्, यस्तो छ है, यस्तो छ अवस्था। लास्ट गाह्रो भयो हिँड्दै हिँड्दै हामी चाहिँ यता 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 यताबाट हुँदै आएको। बाइक चाहिँ हामीले त्यहाँ राखेको छौँ त्यो चिमलको फेदमुनि। अनि यहाँबाट यता यता डाँडाहरू घुमेर फेरि यता यता डाँडा हेर्न जानुपर्ने हुन्छ। एकजना साथी उतातिर घुम्दै हुनुहुन्छ। ल यस्तो ठाउँमा छ गुम्बा पनि, पुरै चिमलै चिमलको बिचमा। क्या डेन्जर, यहाँ कोही आउनै सक्दैन कि, यस्तो एकान्त सुनसान, फलाटेदेखि धेरै माथि। यहाँनिर आइपुग्यौँ। यहाँबाट फेरि पल्लो डाँडातिर जाउँ, हेरौँ के कस्तो छ। यस्तो छ है त अवस्था। ल यो त्यहाँ ट्याक्क माथि टप डाँडा चाहिँ ऊ माथिको भइहाल्यो। हामी चाहिँ यता आउँदै तल अलि तलै रहेछौँ हामी। माथि बाइक जाने भएको भए त सजिलो हुन्थ्यो, हिँड्दै जाँदा गाह्रो हुने भयो। ओहो यस्तो छ ल, डाँडै डाँडा थुम्कै थुम्का, जता हेरे पनि त्यस्तै देख्ने रहेछ यहाँबाट चाहिँ।
राशि चाहिँ पक्कै आधा होला नि छोरी यार कहाँ बाइक चाहिँ निभिन्छौँ चाहिँ खतरा टिममा यार होटे इट्टी आउँ क्या इट्टी थाहा था नि क्या। ए होटेम यार सारा यार। ओहो तोच्च घाङ्रीम धोधा थियो खाइल चिज चाहिँ ल ल ल ल यार ल झक्क म क्या यार सुरु म जुसी अब तालै हजुर के फलाटे खाङ ऊ माजिङ ए हजियाम च्यामा मिटिम नजिक नाङमा थियो टिप चला चाहिँ आम्मो। ए फलाटे त त्यतिर चाहिँ पुरै चिमालै चिमाल फुलेको छ। आमामामामा हावा। फाइनल्ली देम्बा डाँडा इन्ट्री भएको अवस्था गलेर लद्दु यस्तो छ। मूर्ति रहेछ यहाँ चाहिँ। ल ए हिजो नहरितान हाम्रो मार खाने चाहिँ ए यति निसे छिरातावटीमा है फाइनल। ए खाता पुरा ठाउँमा खालाक मुल्चुम ए हो खुल्ला नि। उफ त्यति सिरप तार मेङ बुटिम रे।